धर्म जोगाऊ भन्दाखेरि दुर्गा प्रसाईलाई पागल भन्छन्।
त्यहाँ के भन्छ भने ए त्यो दुर्गा प्रसाई आफै धेरै ऋण खाएको छ। हामीले भन्छौँ दुर्गा प्रसाईले आफै ऋण खाएको छ भने दुर्गा प्रसाईको मुख हेरेरै ऋण दिएको हो, मुख हेरेर त दिएको होइन, उसको सम्पत्ति धितो राखेर दिएको हो। उसले अहिले पनि 5000लाई रोजगारी दिएको छ।
लघुवित्तमा पीडित भयौँ, हामीलाई बाँच्नलाई आधार दिन पर्यो नेपाल सरकार भन्दा दिदीबहिनीलाई थुक्छन्।
हाम्रा गाउँघरमा एक महिना हामीले मिटरको पैसा तिरेन भने बत्ती काट्न आउँछ।
कस्तो न्याय? यो बनायो कानुन कसले
यही प्रधानमन्त्रीहरूले जुन मुखले भन्यो कि उद्योगीहरूको पैसा मिना गरिदिन्छु भनेर, त्यही मुखले एकचोटि बोल्दा कति राम्रो हुन्थ्यो कि गरिब दुखीको पनि मिना गर्दै भनेर। त्यो बोल्न सकेन, किनभने यिनीहरू नेपाली नै होइन, यिनीहरू सबै विदेशीको दलाल हो।
सक्छौँ, यो बनाउन पर्छ। किनकि यी भ्रष्टाचारी नेताहरूले त पीडित महिलालाई लगेर थुन्छन्, केही व्यापार बिजनेस गर्ने डुबेका दाजुभाइलाई लगेर थुन्छन्।
त्यसैले हाम्रो यो राष्ट्र
उनीहरू आफू थुनिँदैनन्, उनीहरूले आफ्ना भतिजा भान्जीलाई कसैलाई लगेर थुन्दैनन्। जुन चाहिँ दुःख परेको निमुखा जनतालाई लगेर थुन्ने ठाउँ मात्र बनाएको हो, यसलाई हटाउन पर्छ भन्ने मेरो मान्यता हो।
नेपाली त यहाँ वास्तवमा धेरै छँदै छैन, कोही एमाले छ, कोही काङ्ग्रेस छ, कोही माओवादी छ। अब सबैलाई छोडेर नेपाली बन्नुहोस् तपाईँहरू। नेपाल राष्ट्रको झन्डा मुनि आएर नेपाली बनेर देश जोगाउने काम गर्नुहोस्, तब मात्रै अब यो नेपाल रहन्छ, नत्र यो देशलाई यिनीहरूले बेचिसकेका छ।
लाउन थालिसकेका छन् लघुवित्तका कर्मचारीले।
त्यसैले
तपाईँहरूलाई पनि थाहा होला, ब्याज मिना गरिदिन्छु, एक रात सुत्न आइज भन्ने रेकर्ड हुँदा पनि नेपाल सरकारले कान थुनेर बसेको छ, देख्ने आँखा बन्द गरेर बसेको छ भने कानुन कसको लागि बनाइयो? बनाइयो कानुन धनीदारहरूको लागि र यी दलाल, यी भ्रष्टाचारी नेताको लागि, बडीगार्डको लागि मात्र बनाएको हो कानुन, हाम्रो लागि कानुन छैन भन्ने मैले मान्यता माग्छु। र दुर्गा
राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक नागरिक बचाउ महाअभियानको यो हाम्रो जुन आज भिमान बजारमा भेला भएको छ, हामी सबैजना यहाँहरूमा म धनुषा जिल्लाबाट हरदेव महतोको तर्फबाट हजुर सबैजनामा मेरो नमस्कार टक्र्याउन चाहन्छु। वास्तवमा यो राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक नागरिक बचाउ जुन अभियान आयो, यो के को लागि आयो, यो किन आयो? यो वास्तवमा पीडितहरू जब रुखको हाँगामा झुन्डेर मर्न थाल्यो, कतिपय आफ्नो घरको पाङ्खामा झुन्डेर मर्न थाल्यो, कति बिख खाएर आफ्नो ज्यान गुमायो, तिनीहरूलाई बचाउनको लागि यो राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक नागरिक बचाउ महाअभियान जुन दुर्गा प्रसाईज्यूले अहिले चलाइराख्नु भएको छ, यदि यो अभियान नचलेको भए अहिलेसम्म हाम्रो नेपालमा कम्तीमा 2 लाख दिदीबहिनीहरू झुन्डेर मरिसक्थ्यो। यो अभियानले के गर्यो भने खबरदारी गर्दा गर्दै तापनि अहिले पनि कति छ, जस्तो हामी गाउँ गाउँमा जान्छौँ, ठाउँ ठाउँमा जान्छौँ, त्यहाँ के भन्छ भने ए त्यो दुर्गा प्रसाई आफै धेरै ऋण खाएको छ।
हामीले भन्छौँ दुर्गा प्रसाईले आफै ऋण खाएको छ भने दुर्गा प्रसाईको मुख हेरेरै ऋण दिएको हो, मुख हेरेर त दिएको होइन, उसको सम्पत्ति धितो राखेर दिएको हो। उसले अहिले पनि 5000लाई रोजगारी दिएको छ। र जुनसुकै पनि व्यवसायी, जुनसुकै पनि हाम्रा व्यापारी साथीहरू आफ्ना व्यापार चलाउनको लागि, बनाउनको लागि जुन यो ब्याङ्कहरूसित जुन ऋण लिएको थियो, आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि यस्तो समस्या कसैलाई थिएन। यही देशमा यही सरकारले हामीलाई दुई दुईचोटि कोरोना लगाएर घरमा थुनेर बाध्य पारेर घरमा बन्धक बनाएर राख्यो। तर त्यो निकममा सरकारले यति सोचेन कि यो 2 वर्षको यो पीडितहरूको यो ब्याङ्कको सिर्फ ब्याज मिना गरिदिएको भए आज कसैसित कर्जा थिएन, कसैको कर्जा हुन्थेन। घरमा थुनेर राख्यो तर ब्याज कसैलाई छोडेन। जसको एउटा गाडी थियो, कति मजाले यिनीहरू सेटिङमा गरे कि के गरे, अब आपतकालीन त जहाँ पनि हुन्छ। तर मलाई लाग्छ यो ब्याङ्कवालाहरू जुन 2 महिनाको कोरोना कालमा थुनेर राख्नुपर्ने त्यसलाई 6 महिना राख्यो, किन उसलाई यो नेपाललाई पनि बङ्गलादेश जस्तै बनाउन खोजेकै हो यिनीहरू सेटिङमा पहिलेदेखि। यो सबै मरवारीको ताल हो। अहिले हाम्रा गाउँघरमा 1 महिना हामीले मिटरको पैसा तिरेन भने बत्ती काट्न आउँछ। यही प्रधानमन्त्रीहरूले जुन मुखले भन्यो कि उद्योगीहरूको पैसा मिना गरिदिन्छु भनेर, त्यही मुखले एकचोटि बोल्दा कति राम्रो हुन्थ्यो कि गरिब दुखीको पनि मिना गर्दै भनेर। त्यो बोल्न सकेन, किनभने यिनीहरू नेपाली नै होइन, यिनीहरू सबै विदेशीको दलाल हो। त्यसैले हाम्रो यो राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानबाट म हजुरहरूलाई सबैजनालाई म यो अनुरोध गर्न चाहन्छु, तपाईँ दुर्गा प्रसाईको अभियानमा दुर्गा प्रसाईको लागि नआउनुहोस्। तपाईँ आफ्नो पीडा, आफ्नो जुन दुःख छ त्यो लिएर तपाईँहरू रोडमा आउनुहोस्। कम्तीमा आफ्नो आवाज त बोल्नुहोस्। तपाईँहरू आफ्नो आवाज जबसम्म निकाल्नुहुन्न तबसम्म अब न्याय पाउनवाला छैन। यो देश नै मरवाडीको हातमा गइसकेको छ। त्यो मरवाडीको हातबाट खोज्नको लागि अब हामी सबै दाजुभाइ दिदीबहिनी नेपाली त यहाँ वास्तवमा धेरै छँदै छैन। कोही एमाले छ, कोही काङ्ग्रेस छ, कोही माओवादी छ। अब सबैलाई छोडेर नेपाली बन्नुहोस्। तपाईँहरू नेपाल राष्ट्रको झन्डा मुनि आएर नेपाली बनेर देश जोगाउने काम गर्नुहोस्, तब मात्रै अब यो नेपाल रहन्छ, नत्र यो देशलाई यिनीहरूले बेचिसकेका छ। त्यसैले म धेरै बोल्न चाहदिनँ, किनभने हामीभन्दा अग्रज हाम्रा साथीहरू पनि आउनु भएको छ। म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँदै हजुरहरूमा नमस्कार फेरि टक्राउन चाहन्छु।
कार्यक्रमका सञ्चालकज्यूलाई आज यस ठाउँमा म काभ्रेदेखि तपाईँहरूलाई भेट्नलाई आतुरै थिएँ, आइपुगेँ। राष्ट्र राष्ट्रियता धर्म बचाऊ अभियान सँगसँगै म सङ्घर्ष समिति लघुवित्त विरोधी सङ्घर्ष समिति नेपालको तर्फबाट काभ्रे जिल्लाबाट जिल्ला अध्यक्षको नाताबाट सम्पूर्ण यहाँ आमा बुबा दाजुभाइ सम्पूर्णलाई म एकमुष्टै नमस्ते गर्न चाहेँ र सम्बोधन त म अलि गर्दिनँ नै, पछि गरौँला भनी लाग्छ। यहाँ उपस्थिति हुनुभएका पत्रकार मित्र, प्रहरी मित्र सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार टक्र्याएँ। मैले धर्मको विषयमा त दुर्गा अङ्कलले बोल्दै आउनुभएको छ, लघुवित्तको विषयमा हामीले बोल्दै आइरहेका छौँ। अहिले एकता भएको सम्पूर्ण यहाँ उपस्थिति भएका दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। धर्म सँगसँगै धर्म जोगाऊ भन्दाखेरि दुर्गा प्रसाईलाई पागल भन्छन्। लघुवित्तमा पीडित भयौँ, हामीलाई बाँच्नलाई आधार दिन पर्यो नेपाल सरकार भन्दा दिदीबहिनीलाई थुक्छन्। यो कस्तो न्याय? यो बनायो कानुन कसले भन्न चाहन्छु के म? कानुन खासमा भन्न पर्दा हिजो हाम्रा दिदीबहिनीहरू एक डोको घाँस काटेर लोग्नीले लिएर आएर एक थोपा तेलमा तरकारी पकाएर खाएको त्यही स्वादिष्ट थियो। लघुवित्तले गर्दा किलोका किलो मासु लगेर खाँदाखेरि आफ्नै शरीरको मासु बेच्न बाध्य तुलायो। राम्रो कि नराम्रो हामी आफैले बुझौँ। यो लघुवित्तले कतिसम्म गर्यो भनेर त यो देश व्यापक तालमा तपाईँहरूले सबैले सुन्नुभएको छ। 1 लाख रुपियाँ ऋण लिँदै गर्दा 15,000 काट्छ र एक वर्षमा 4 चोटिसम्म नवीकरण गर्छ। खासमा भन्नुपर्दा राष्ट्रिय वाणिज्य ब्याङ्कको निर्देशिका अनुसारले त बिमा गर्ने चलनै रहेनछ। बिमा गर्ने कार्यक्रम चाहिँ किन रहेछ, लघुवित्तले बिमा किन गर्दो रहेछ भनेको चाहिँ दिदीबहिनीलाई मैले यहाँबाट भन्न चाहेँ। जब हामीलाई संयुक्त रूपमा चाहिँ सामूहिक धितो गरेर हामीलाई ऋण दिन्छ, हामी मर्यौँ भने चाहिँ उनीहरूले चाहिँ बिमा गरेको ठाउँबाट ल्याएर ऋण असुलेर आफू फाइदामा जाने रहेछ। नवीकरण गर्ने चलनहरू त्यस्तो रहेछ। लघुवित्तले गर्दा देशैभरि दिदीबहिनी मरिसकेका छन्, मारिसकेका छन्। अहिलेसम्म 1700 जना दिदीबहिनीले आत्महत्या गरिसकेका छन्, 1600 जना दिदीबहिनीहरूको घरबारबिन भइसकेका छन्। लगभग लगभग कति त हिसाब किताब नै छैन, विदेशी सकेका छन्। तपाईँले खुद आफैले देखिरहनु भएको छ, कुवेतबाट कतिजना दिदीबहिनीहरू शोषणमा परेर प्रेग्नेन्ट भएर नेपालमा फर्किरहेका छन्। त्यही पनि नेपाल सरकारले देख्नुहुन्न। सायद नेपाल सरकारले अन्धो आँखाले देखिरहेको छैन। त्यो अन्धो आँखालाई खोल्नका लागि तपाईँ हामी जाग्न पर्छ भन्न चाहन्छु। किनभने कानुन रहेनछ। यहीँ प्रहरी मित्र हुनुहुन्छ। म एउटा लघुवित्तीय पीडितमा तपाईँको काभ्रे जिल्लाको घटना भन्न चाहेँ, जुन चाहिँ आमाहरू 123 जना महिला समूहमा आबद्धै नभएका महिलाहरूको नाममा 2, 3, 4, 5 गरेर लगभग लगभग तपाईँको 1.5 करोडभन्दा बढी एउटा सागर अधिकारी भन्ने व्यक्तिले ऋण चलाउँदा लघुवित्तको कर्मचारी खुलियाम हिँड्न सकेका छन्। लास्टमा हामी पीडित आफै पब्लिक 2 महिनाको सुत्केरी चाहिँ गएर 14 दिन हिरासतमा बस्न पर्यो भने कानुन कै रहेछ त? कानुन हामी आफैले बनाउनु पर्छ। कानुन सब हामीले, कानुन एउटा कटघरा बनाउन पनि तपाईँ हामीले काठ घरको लान सक्छौँ, कानुनलाई हिरासत बनाउन सक्छौँ भने एक एक रुपियाँ पैसा उठायौँ भने हामी आफै जेल नेल त बनाएर यी भ्रष्टाचारी नेतालाई थुन्ने ठाउँ हामीले आफैले बनाउन सक्छौँ। यो बनाउन पर्छ, किनकि यी भ्रष्टाचारी नेताहरूले त पीडित महिलालाई लगेर थुन्छन्, केही व्यापार बिजनेस गर्ने डुबेका दाजुभाइलाई लगेर थुन्छन्। उनीहरू आफू थुनिँदैनन्, उनीहरूले आफ्ना भतिजा भान्जीलाई कसैलाई लगेर थुन्दैनन्। जुन चाहिँ दुःख परेको निमुखा जनतालाई लगेर थुन्ने ठाउँ मात्र बनाएको हो, यसलाई हटाउन पर्छ भन्ने मेरो मान्यता हो। तपाईँहरूले कतिको बुझ्नुहुन्छ? नत्र भने यता कानुन थियो भने 2 महिनाको सुत्केरी सायद 2 महिना पुग्नु पनि भएको थिएन। हामी अन्यायमा पऱ्यौँ भनेर हामीले पटक पटक ज्ञापन पत्र बुझाउँदाखेरि निकायले नसुनेको कारणले गर्दाखेरि हामीले विन नेपाल सेवाको लागि चाहिँ त्यहाँबाट कागजपत्र उठाएर एकदम सकुशलताले लगेर हामीले जिल्ला प्रशासनमा बुझाउँछु भन्दाखेरि बाटो बिचमै पक्रियौँ, 14 दिनसम्म हिरासतमा रह्यौँ। कानुन नेपालमा छैन। दिदीबहिनी दाजुभाइ, कानुन हामीले नै बनाउनुपर्छ, अनि मात्र सास फेर्न पाउँछौँ, नत्र पाउँदैनौँ। यहाँ धेरै नै छ। धर्मको विषयमा बोल्यो भने पागल भन्छन्, लघुवित्तको विरोधमा बोल्यो भने पागल भन्छन्, गाडी व्यवसायिकहरू हामी मर्कामा पऱ्यौँ, कर घटाइदिन पर्यो भन्दा यी सबै पागल भन्छन्। भ्रष्टाचारी नेतालाई भात खानलाई पैसा हामीले दिन्छौँ, ती नेताहरूले हामीलाई थुक्छन् भने यस्ता भ्रष्टाचारी नेताहरूलाई खेद्नका लागि दिदीबहिनीहरू सम्पूर्ण दाजुभाइहरू तयार हुनुपर्छ, नत्र भने हामीले सास फेर्न पाउने दिन छैन। महँगी बढ्दैछ। हामीरै छोराछोरी सबैजना हामीले जन्म दिएका 15 वर्षदेखिका माथिका हाम्रा सन्तानहरू जोखिममा छ। यही गिद्धे आँखाले लाउन थालिसकेका छन् लघुवित्तका कर्मचारीले। तपाईँहरूलाई पनि थाहा होला, ब्याज मिना गरिदिन्छु, एक रात सुत्न आइज भन्ने रेकर्ड हुँदा पनि नेपाल सरकारले कान थुनेर बसेको छ, देख्ने आँखा बन्द गरेर बसेको छ भने कानुन कसको लागि बनाइयो? बनाइयो कानुन धनीदारहरूको लागि र यी दलाल, यी भ्रष्टाचारी नेताको लागि, बडीगार्डको लागि मात्र बनाएको हो कानुन, हाम्रो लागि कानुन छैन भन्ने मैले मान्यता माग्छु। र दुर्गा प्रसाई अङ्कल, म अङ्कल नै भन्ने सम्बोधन गर्छु, दुर्गा प्रसाई अङ्कल नआइदिनु भएको भए हजारौँजना दिदीबहिनी मरिसक्थ्यो होला। 27 महिनादेखि आन्दोलन गर्दै आउनुभएको छ मणिराम गेवालीजी। सायद उहाँहरूले यो अभियान नचलाएको भएदेखि जङ्गलमा लास गनाइसक्थ्यो, टोल टोलमा लास गनाउने थियो, घर छिमेकीलाई बोलाउने ठाउँ हुँदैन थियो, प्रत्येक महिलाले आत्महत्या गर्न पर्थ्यो, छोराछोरीले आमा बाउ भन्न पाउने थिएनन्। यो अन्यायमा परेको हो। हरेक व्यक्तिले हामीलाई भन्छ ऋण खाएर ऋण तिर्न नसकेपछि मात्र आन्दोलनमा लाग्यो भन्छ। ऋण तिर्नु परे पो तिर्नु, ऋण तिर्नुभन्दा 4 भाग बढी ऋण तिरिसकेका छौँ। अझ धनी बनाउँदै जाँदा यी नेताहरूलाई मात्र धनी बनाउँदाखेरि हाम्रो घरबार विहीन भइसक्यो भन्दा हामी नै अन्यायमा पर्छौँ भने के को लागि सरकार चाहियो? सरकार सत्ताबाट हट्नु पर्यो भन्ने मान्यता हो तपाईँहरूको के छ? सरकार हट्यो भने मात्रै यी झोलेहरूलाई हामीले देशबाट, यो ठाउँबाट, नेपालबाट हामीले हटाउन सक्यौँ भने नेपाली नागरिकले सास फेर्न पाइन्छ, नत्र पाउने जस्तो मलाई लाग्दैन। महँगीले गर्दा 1500को चामल अहिले 2600 पुगिसकेको छ भने हामीले तिरेको करले उनीहरूले जतिसम्म खान सक्छन् खान्छन्, लुट्ने हामीलाई हो, हामीलाई नै हो लुट्ने। यी भ्रष्ट नेताहरूले गर्दाखेरि दिदीबहिनी हजारौँ मरिसक्यो भन्दा देख्दैन, उस्तै पर्यो भने 15 दिनको सुत्केरी लाएर खोरमा हाल्छ। यो अधिकार चाहिँ उहाँलाई कसले दियो? त्यो प्रश्न म यहाँ मिडिया मार्फत पनि गर्न चाहन्छु। 2 महिनाको सुत्केरी काभ्रे जिल्लामा परेको छ भने विभिन्न ठाउँमा 4 महिनाको 5 महिनाको सुत्केरीलाई लगेर थुनिरहेको छ। कानुन सरकारको लागि मात्र रहेछ, हाम्रो लागि रहेनछ। विभिन्न पीडामा परेका छौँ। तपाईँ हामी हातमा हात दिएर उठ्ने बेला आइसकेको छ। कोही कसैले दाजुभाइले दाजुभाइलाई औँल्याउने बेला छैन, दिदीबहिनीले दिदीबहिनीलाई औँल्याउने बेलामा छैन। अहिले हामी पीडामा परिसकेका छौँ, देश डुबिसकेको छ, सत्ता परिवर्तन गर्नुपर्छ भन्न चाहन्छु। किनभने हामीले तिरेको करले उनीहरूले मोजमस्ती गर्छ, हामीलाई लघुवित्तबाट ठगेर उनीहरू मोजमस्ती गर्छ, सहकारीले ठगेको छ। यस्तै मात्र भन्न चाहन्छु, सहकारीले 3%मा लिएर आएको लोन ल्याएर जनतालाई वितरण गर्छ, त्यसपछि एक किस्ता मात्र रोक्यो भने 3%मा ल्याएको राज्यको सम्पत्ति लिएर आइसकेपछि 21% लगाएको रेकर्ड देख्दा पनि जनतालाई बेकुफ बनाइरहेछ यी नेपाल सरकारले। कतिसम्म अन्यायमा परेछौँ न त भनी जनप्रतिनिधिले हामीलाई हेर्छ। अघि उहाँ हाम्रो सञ्चालक मित्रले भनिसक्नुभयो, कुनै पनि जनप्रतिनिधिले हामीलाई हेर्नेवाला छैन। वडा अध्यक्षले आउँछ, अब 84 आउँदैछ, 1-1.5 वर्षमा तपाईँहरूको घर घरमा आएर दिदी बहिनी मलाई जिताउनुहोस् भन्न आउने मात्रै हो, उनीहरूलाई जिताउने हो, मासु र भात खान सक्ने बनाउने मात्रै हो। 2 दिन जब चुनाव जितिसकेपछि 2 दिनपछि हामीलाई चिन्दैन, भोट हाल्न पनि जरुरत पनि मैले देख्दिनँ। हामीले भोट हालेर जितायौँ, म आफै स्वयंले पनि भोट हालेर जिताएँ। 14 दिन हिरासतमा रह, म स्वयं 14 दिन हिरासतमा बस्दा न त कुनै जनप्रतिनिधि आउनुभयो, न त वडाको वडा अध्यक्षज्यू आउनुभयो। हामीलाई मात्र पीडाको पीडाइ थियो, हामीले कुनै गल्ती गरेका थिएनौँ। सामान सकुशलै बुझाएर हामीले फर्किन्छौँ भन्दाखेरि प्रहरी मित्रले भट्टाभट खोरमा हाल्नुभयो, खोरमा हाल्न त हाल्नुभयो, हामीले पिउने पानी सुद्धा पाएनौँ। यति फोहोर पानी दिनुभयो कि टोयलेटको पानी दिनुभयो। हामीले कर त तिरेका छौँ नि, हिजो हिरासतबाट निस्किँदाखेरि 10-10 हजार रुपियाँ धरौटी त लिएका थियौँ नि, त्यो पैसा चाहिँ गयो कहाँ? हामीलाई पानी खानसम्म पनि नपाइकन बस्यौँ 14 दिनसम्म। तपाईँ हामीले न्याय खोज्दाखेरि हिरासतमै जाने हो रहेछौँ, दाजुभाइ विदेशिनी नै हो रहेछ, कसैका घरबार विहीन हुन्छ। म स्वयंको श्रीमान 4 वर्ष भयो साउदी जानुभएको, मेरो श्रीमान बेचेको मैले नेपालबाट 4 वर्ष भयो, अहिलेसम्म मैले न्याय पाएको छैन। सायद फर्क बच्चाको फी नतिर्दा मेरो छोरीले स्कुलबाट हिजो मात्रै नागरिकता बनाए, नागरिकता बनाउनको लागि सर्टिफिकेट माग्न जाँदा सर्टिफिकेटै नदिने जस्तो भइसकेको थियो। स्कुलबाट बुझ्नुभयो, दिनुभयो, सम्पूर्ण।